यहाँ हेर्नुहोस् है, हामी यहाँनिर खोटाङ बस्तीमा छौँ है। तपाईँहरूलाई मैले यहाँको केही सुन्दर दृश्यहरू देखाइरहेको छु। यहाँ घरहरू हेर्नुहोस् कति राम्रो, बारीमा सबै त्यो तल बारीमा त प्याज फलेको होला। देखाउँछु ल म। ए हो रहेछ, प्याज रहेछ। यहाँ निम्बुहरू फुलिरहेको छ है। हेर्नुहोस् त है, आमामामामा। ल हेर्नुहोस् त है, हामी आइरहेको छौँ यहाँनिर है। निम्बु त के मजाले फुलेको रहेछ हौ है जोजो। यहाँ हेर्नु नि साथीहरू, यहाँ हेर्नुहोस् त है, निम्बु फुलेको यहाँ है। आमामा। यो खोटाङ बस्तीको है घरहरू हेर्नुहोस् कति सुन्दर देखिएको है। यहाँ हेर्नुहोस् त यी, यस्तो घर चाहिँ अति दामी।
खोटाङ जिल्ला।
हाम्रो यहाँ जोजोले क्याप्चर गर्नुहुँदैछ खोटाङ जिल्ला। मेरो पनि जोखाना हेरिदिनु पर्यो है माते। माते, तपाईँले छति बग्नु पर्यो हो, मेरो पनि जोखाना चाहिँ हेरिदिनु पर्यो है।
लेन्डुप भाइको टिकाको लगन चाहिँ किन आएन? म अहिले भरे छ्याछ्याती निकालिदिइहाल्छु। म पहिला तीर्थ गरिसक्छु, त्यहाँबाट गएर चाहिँ म मुखसुख धोएर सफा भएर बसेर चाहिँ म जोखाना फ्याटै निकालिदिइ पनि हाल्छु, भनिदिइ पनि हाल्छु।
जोखाना ल सो अब चाहिँ मेरो लगन आउने रहेछ, उहाँले जोखानाबाट निकालिदिनुहुन्छ अरे। मामा लु हेर्नुहोस् त कति सुन्दर देखेको है। होमस्टे भनेको त यस्तो हुनुपर्छ हौ। ए दामी दामी। ए कसो अरे भनिदिनुहोस् न एक त।
खोटाङ दिक्तेल बजार।
हो साथीहरू, हामी चाहिँ यस्तो इन्जोय गर्दै अब चाहिँ हामी लगभग यहाँनिर गुप्तेश्वरी नागस्थान आइपुगिसकेको छौँ र अब चाहिँ हामी यहाँबाट चाहिँ ओह्रालै ओह्रालो जानेछौँ। वा मलाई त यहाँको त खानेकुरै मनपर्छ। टक्कै अर्डर गरिराख्यो, आउँदाखेरि थाकेको बेलामा मही खानु मजा आउँछ। अब चाहिँ हामी यहाँबाट ओह्रालो जानेछौँ। यहाँबाट चाहिँ अब टक्कै नागस्थानतर्फ। ए उहाँ आउनु भएको रहेछ है। ल यी तपाईँहरूलाई मैले देखाइरहेको छु यी गुप्तेश्वर महादेव जाने बाटो है। र दर्शकवृन्द, अब चाहिँ हामी उँधो लागेको छौँ। कहाँ आइपुग्यो भनिदिनुहोस् जोडले।
मन्दरवा क्याम्पमा आइपुग्यो।
फेरि जोडले भनिदिनुहोस् न, कहाँको हामी?
मन्दरवा क्याम्पमा जाँदैछ।
लस्सो। यसरी स्टिक टेकेर है जाँदैछौँ हामी सबैजना ओह्रालो। ल हेर्दै जानुहोस्।
गयौँ है हामी।
हुन्छ। ल ल, अब यो चाहिँ एकदमै उँधो, एकदमै ओह्रालो हुनाले यसरी लौरोजना झरिराख्नु भएको छ है यहाँको बाटो। यो लुङदर चाहिँ हेर्नुहोस् न, यहाँदेखिको पल्लो पाखा चाहिँ कसरी चाहिँ लगायो होला?
कसरी लगायो?
आमामा, लु भन्नु त, लुङदर चाहिँ कसरी लगायो होला यहाँनिर?
पुगेर बाँधेर चाहिँ त्यो बिरै।
मेरो फोटो पो खिचिदिनुहोस् न एउटा।
मुस्किलले माथि।
यहाँ हेर्नुहोस् है, हामी यहाँनिर खोटाङ बस्तीमा छौँ है। तपाईँहरूलाई मैले यहाँको केही सुन्दर दृश्यहरू देखाइरहेको छु। यहाँ घरहरू हेर्नुहोस् कति राम्रो, बारीमा सबै त्यो तल बारीमा त प्याज फलेको होला। देखाउँछु ल म। ए हो रहेछ, प्याज रहेछ। यहाँ निम्बुहरू फुलिरहेको छ है। हेर्नुहोस् त है, आमामामामा। ल हेर्नुहोस् त है, हामी आइरहेको छौँ यहाँनिर है। निम्बु त के मजाले फुलेको रहेछ हौ है जोजो। यहाँ हेर्नु नि साथीहरू, यहाँ हेर्नुहोस् त है, निम्बु फुलेको यहाँ है। आमामा। यो खोटाङ बस्तीको है घरहरू हेर्नुहोस् कति सुन्दर देखिएको है। यहाँ हेर्नुहोस् त यी, यस्तो घर चाहिँ अति दामी।
खोटाङ जिल्ला।
हाम्रो यहाँ जोजोले क्याप्चर गर्नुहुँदैछ खोटाङ जिल्ला। मेरो पनि जोखाना हेरिदिनु पर्यो है माते। माते, तपाईँले छति बग्नु पर्यो हो, मेरो पनि जोखाना चाहिँ हेरिदिनु पर्यो है।
लेन्डुप भाइको टिकाको लगन चाहिँ किन आएन, म अहिले भरे छ्याछ्याती निकालिदिइहाल्छु। म पहिला तीर्थ गरिसक्छु, त्यहाँबाट गएर चाहिँ म मुखसुख धोएर सफा भएर बसेर चाहिँ म जोखाना फ्याटै निकालिदिइ पनि हाल्छु, भनिदिइ पनि हाल्छु।
जोखाना ल सो अब चाहिँ मेरो लगन आउने रहेछ, उहाँले जोखानाबाट निकालिदिनुहुन्छ अरे। मामा लु हेर्नुहोस् त कति सुन्दर देखेको है। होमस्टे भनेको त यस्तो हुनुपर्छ हौ। ए दामी दामी। ए कसो अरे भनिदिनुहोस् न एक त।
खोटाङ दिक्तेल बजार।
हो साथीहरू, हामी चाहिँ यस्तो इन्जोय गर्दै अब चाहिँ हामी लगभग यहाँनिर गुप्तेश्वरी नागस्थान आइपुगिसकेको छौँ र अब चाहिँ हामी यहाँबाट चाहिँ ओह्रालै ओह्रालो जानेछौँ। वा मलाई त यहाँको त खानेकुरै मनपर्छ, टक्कै अर्डर गरिराख्यो, आउँदाखेरि थाकेको बेलामा मही खानु मजा आउँछ। अब चाहिँ हामी यहाँबाट ओह्रालो जानेछौँ। यहाँबाट चाहिँ अब टक्कै नागस्थानतर्फ। ए उहाँ आउनु भएको रहेछ है। ल यी तपाईँहरूलाई मैले देखाइरहेको छु गुप्तेश्वर महादेव जाने बाटो है। र दर्शकवृन्द, अब चाहिँ हामी उँधो लागेछौँ। कहाँ आइपुग्यो भनिदिनुहोस् जोडले।
मन्दरवा क्याम्पमा आइपुग्यो।
फेरि जोडले भनिदिनुहोस् न कहाँको हामी।
मन्दरवा क्याम्पमा जाँदैछ।
लस्स। यसरी स्टिक टेकेर है जाँदैछौँ हामी सबैजना ओह्रालो। ल हेर्दै जानुहोस्।
गइनै हामी।
हुन्छ ल ल, अब यो चाहिँ एकदमै उँधो एकदमै ओह्रालो हुनाले यसरी लौरोजना झरिराख्नु भएको छ है यहाँको बाटो। यो लुङदर चाहिँ हेर्नुहोस् न, यहाँदेखिको पल्लो पाखा चाहिँ कसरी चाहिँ लगायो होला।
कसरी लगायो?
आमामा लु भन्नु त, लुङदर चाहिँ कसरी लगायो होला यहाँनिर?
पुगेर बाँधेर चाहिँ त्यो बिरै
मेरो फोटो पो खिचिदिनुहोस् न एउटा।
मुस्किलले माथि।